स्थानीय विकासमा युवाको हातेमालो खोज्दै भद्रपुरमा आजदेखि युथ समिट सुरु भएको छ। नेपालमै पहिलोपल्ट भद्रपुरले गत वर्षदेखि युथ समिट आयोजना गरेर शिक्षित युवाका लागि स्वदेशमै अवसर खोज्ने स्थिति बसालेको हो। युवा सशक्तिकरण, जलवायु कार्य, नेतृत्व विकास र स्थानीय विकासमा हातेमालो भन्ने नाराका साथ सुरु भएको युवा सम्मेलनमा 16देखि 24 वर्षसम्मका 220 जना युवा सहभागी छन्। सम्मेलनको उद्घाटन गर्दै भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेलले विकासका हरेक गतिविधिमा युवालाई जोड्न यो सम्मेलन फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले युवाका लागि के गर्न सकिन्छ र युवा जनशक्तिलाई कसरी स्वदेशमै रोक्न सकिन्छ भन्ने अवधारणा नगरले तयार गरिरहेको पनि जानकारी दिनुभयो।
युवाहरू वर्तमानका भविष्यका कर्णधार मात्रै होइन, वर्तमानका संवाहक पनि हुन् भन्ने कुरा उठेको छ। हामीले समग्र विकासमा जोडाउन चाहन्छौँ। विकास निर्माण भन्ने बित्तिकै फेरि बाटो बन्नेमा पर्ने कार्यक्रममा उपभोक्ता समितिमा राख्ने कुरा उठ्ला, त्यो होइन, त्यति मात्र होइन, त्यो विषयमा मात्र होइन। समग्र विकास, यहाँको समग्र विकासमा युवाहरूको अवधारणा आउनु पर्यो, भूमिका आउनु पर्यो, सहभागिता आउनु पर्यो भन्ने कुरा हो। चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे खेलकुदमा होस्, चाहे संस्कृतिको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, कृषिमा होस्, पशुपालनमा होस्, समग्र विकासमा युवाहरूलाई कसरी जोडेर लिएर जान सकिन्छ भन्ने मूल अवधारणा हो हाम्रो। त्यस कारणले त्यो कुरा पनि म अलिकति राख्न चाहन्छु। र समग्रमा यो जुन विषयवस्तुहरू हामीले राखेका छौँ, विशेष गरी सशक्तिकरणसँग, जलवायुसँग, नेतृत्व विकाससँग र स्थानीय तहको विकाससँग जोडिएका विषयवस्तुहरू छन्, त्यसभित्र तपाईँहरूको सशक्त ढङ्गको, अन्तर्क्रियात्मक ढङ्गको यहाँ सहभागिता हुन सकोस्।
भद्रपुर नगरपालिकामा गठित नगर युवा परिषदको आयोजनामा भएको सम्मेलनमा युवा नेतृत्व, जलवायु कार्य, कवि र कविता, युवा र राजनीति जस्ता करिब एक दर्जन सेसनहरू सञ्चालन हुनेछन्। यसका लागि सम्बन्धित विषयका विज्ञहरू भद्रपुर आइपुगेका छन्। सम्मेलनको समापनसँगै युवा सशक्तिकरण सम्बन्धी घोषणापत्र समेत सार्वजनिक गर्ने कार्यक्रम रहेको बताइएको छ।